पदस्थ अधिकारीहरूसँग भेट गरे। व्हाइट हाउसले यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जेरेड कुश्नर शनिबार पाकिस्तानको राजधानी जाने घोषणा गरेको थियो, तर इरानले प्रत्यक्ष वार्ताको नयाँ चरणलाई अस्वीकार गरेपछि उनीहरू नजाने भएका छन्। अरागचीले युद्धविराम र इरान विरुद्ध थोपरिएको युद्धको पूर्ण अन्त्यको सम्बन्धमा भएका पछिल्ला घटनाक्रम बारेमा हाम्रो देशको सैद्धान्तिक अडान स्पष्ट पारे, मन्त्रीको आधिकारिक टेलिग्राम च्यानलमा जारी गरिएको विज्ञप्तिमा भनिएको छ। वार्तामा अमेरिकी अडानहरूप्रति तेहरानको असन्तुष्टिका बारेमा सोधिएको प्रश्नमा इस्लामाबाद स्थित इरानी कूटनीतिक स्रोतले रोयटर्सलाई भन्यो, मुख्य रूपमा इरानी पक्षले कठोर म्याक्सिमलिस्ट मागहरू स्वीकार गर्ने छैन। अमेरिकी रक्षा मन्त्री पीट हेगसेथले यसअघि पत्रकारहरूलाई इरानसँग राम्रो सम्झौता गर्ने अवसर रहेको बताएका थिए। इरानलाई थाहा छ, उनीहरूसँग अझै पनि समझदारीपूर्वक छनौट गर्ने अवसर छ, उनले भने। उनीहरूले गर्नुपर्ने भनेको अर्थपूर्ण।